वचनको शीर्षक रहेको छ परमेश्वरले दीनहरूको प्रार्थना सुन्नुहुन्छ। भजन सङ्ग्रह 102 पद म पढ्न चाहन्छु। उहाँले दीनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ, उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न। र दीनहीनहरूको, यो दीनहीनहरू भनेको के हो त? दोस्रो इतिहास 7:14 पद, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यहाँनिर यो पदमा हामीले हेर्दछौँ कि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ, दुष्ट कामहरू छोडेर मलाई खोजेर प्रार्थना गर्छ भने म सुन्नेछु है। र दोस्रो बुँदा यहाँनिर छ, परमेश्वरले प्रार्थनाप्रति हाम्रो ध्यान दिनुहुन्छ। पहिलो पत्रुस 3:12, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुल्ला हुन्छन् र परमप्रभुको मुहारको खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। जब हामी एउटा नम्रताको साथमा, एउटा समर्पणको साथमा परमेश्वरसँग हामी प्रार्थना गर्छौँ भने अनि त्यसपछि उहाँले के गर्नुहुन्छ भने यहाँ लेखिएको छ परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ। धर्मात्मा भनेको तपाईँ र मलाई भनेको छ, विश्वासीहरूलाई भनेको छ है। र यहाँनिर यर्मिया 29:12 पद, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु है। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हालेलुया है। यो होइन कि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न। हामी धेरैजनालाई कस्तो लाग्छ भने परमेश्वर मेरो प्रार्थना सुन्नुहुन्न क्या जस्तो लाग्छ। परमेश्वर हाम्रो प्रार्थना पक्कै सुन्नुहुन्छ। हामी उहाँका छोराछोरी हौँ है। हामी परमेश्वरका छोरा, उहाँले हाम्रो प्रार्थना पक्कै सुन्नुहुन्छ। उहाँका कानहरू खुल्ला छन्, उहाँले हाम्रो प्रार्थना पक्कै सुन्नुहुन्छ भन्ने कुराहरू यहाँनिर हामी हेर्दछौँ। अनि तेस्रो बुँदा यहाँनिर उहाँले तपाईँ र मैले गरेको प्रार्थनाको निवेदनको उपेक्षा गर्नुहुन्न है। उहाँले त्यसलाई एउटा वास्ता गर्नुहुन्छ, उहाँले त्यसलाई मतलब नराखेर राख्नुहुन्न। र तपाईँले मैले गरेको प्रार्थनाहरू उहाँले समर्पण साथकोमा प्रार्थना गरेको उहाँले सुन्नुहुन्छ, त्यसपछि त्यो प्रार्थना उहाँले उपेक्षा गर्नुहुन्न। मर्कुस 11:24 भनेको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूको प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, तिमीहरूको निम्ति त्यो हुनेछ है। तपाईँ र मैले जो प्रार्थनामा जेसुकै हामी माग्छौँ भने र हामीले पाएका छौँ भन्ने विश्वास राख, त्यो तिमीहरूको निम्ति हुनेछ है। उहाँले त्यो प्रार्थनालाई वास्ता नगरेको जस्तो गर्नु हुँदैन। उहाँले तपाईँले मैले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ, समर्पणको साथमा गरेको प्रार्थना सुनेर उहाँले यस छोरालाई, यस छोरीलाई मैले ठिक समयमा कसरी यसलाई उच्च पार्नुपर्छ, यसको परिवारमा, यसको जीवनमा मैले कसरी अगाडि बढाउनुपर्छ भनेर उहाँले सबै कुराहरू जान्नुहुन्छ। अनि उहाँले यहाँनिर भनेको छ कि तपाईँ र मैले त्यो प्रार्थना के गर्नु पर्यो, पाएका छौँ भन्ने विश्वास। पाउनु त पाएका छैनौँ है। एउटा आमाले बालक जब गर्भधारण गर्छ भने उसलाई 2 महिनामै 3 महिनामै थाहा हुन्छ, तर त्यो बालक देखिएको हुँदैन, उसलाई थाहा हुन्छ है। अनि एक दिन एक दिन एउटा बालक देखा पर्नेछ, जवान हुनेछ, बुढो हुनेछ है, त्यसले विभिन्न प्रकारको क्रियाकलाप गर्नेछ त्यो गर्भधारण। त्यस्तै प्रकारले अब हामी प्रार्थना गर्छौँ, त्यो विश्वास हामी आउनु पर्यो। मैले प्रार्थना गरेछु म चाहिँ त्यो चाहिँ पाउँछु भन्ने त्यो विश्वास हामीमा हुनु पर्यो। हालेलुया। अनि यहाँनिर भजन सङ्ग्रह 66:17-19, मैले मेरो मुखले उहाँलाई पुकारे र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। 18 पद, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। 19 पद, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। हालेलुया है। यहाँनिर हामी हेऱ्यौँ भने चाहिँ मैले उहाँलाई पुकारे, मेरो जिब्रोबाट उहाँको स्तुति गर्यो भयो। परमेश्वर तपाईँले मेरो प्रार्थनाको पक्कै उत्तर सुन्नुहुन्छ, उहाँले उत्तर पनि दिनुहुन्छ। उहाँले वास्ता नगरेको जस्तो गर्नु हुँदैन, उहाँले वास्ता गर्नुहुन्छ। जब हामी उहाँलाई पुकार्छौँ, जब उहाँले जिब्रोबाट उहाँको हामी स्तुति गर्छौँ, जब हामी प्रभुको अगाडि आएर यो ओठहरू खोलेर भित्र हृदयबाट उहाँलाई स्तुति गर्छौँ, प्रशंसा गर्छौँ है। मेरो अधर्म यदि मसँग भएको भए उहाँले मेरो प्रार्थना सुन्नुहुन्न। तपाईँ र मेरो जीवनमा जब अधर्म आउँछ त्यति बेला उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न। र तपाईँले मेरो प्रार्थना नसुन्नुको कारण के हो भने तपाईँ र म आफै नै कमी नै घटी भएका छौँ। उहाँले हाम्रो प्रार्थना कहिले पनि सुन्नुहुन्न। अनि उहाँले भन्नुभएको छ, उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरले तपाईँले मेरो प्रार्थना पक्कै सुन्नुहुन्छ। हालेलुया।
त्यसकारण प्रियहरू, आज तपाईँ मेरो परमेश्वर प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँको मेरो जीवनमा हामीले प्रभुको अगाडि एउटा पहिलो कुरा समर्पणको साथमा, नम्रताको साथमा आउनु जरुरी छ है। र दोस्रो कुरा, अनि परमेश्वरले तपाईँको मेरो जीवनमा अचम्मको कार्य गर्नुभएको छ है। उहाँले तपाईँ र मेरो प्रार्थना उहाँले पक्कै सुन्नुहुन्छ, नसुन्ने कुरा होइन। उहाँले तपाईँ र मेरो जीवनमा उहाँले अचम्मको उद्योगको कार्य गर्नुभएको छ है। र पहिलो हामी यहाँ प्रेरित 12 अध्यायको 5 पद, यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। यो खण्डलाई प्रेरित झ्यालखानामा थिए। प्रेरित कहाँ थिए? झ्यालखानामा थिए प्रेरित है। र तिनको निम्ति मण्डलीले बडो जोशसँग प्रार्थना गरिरहेको थियो, जसले गर्दा पत्रुस झ्यालखानामा बन्धनमा थिए र अन्तमा मण्डलीले गरेको प्रार्थना सुनेर अनि त्यहाँनिर पत्रुस जेलबाट छुटकारा पाएको घटना हामी यहाँनिर हेर्छौँ। आज तपाईँहरूमा मण्डली सुतिराखेका छौँ। तपाईँहरूमा आज मण्डलीहरूलाई वास्ता गरेको छैन। हामी विश्वासीले मण्डली भनेको तपाईँ र म हो। तपाईँ र मैले आज प्रार्थनामा समय दिन सकिराखेको छैन मण्डलीमा आएर। तपाईँ र मैले यदि जोशमा मण्डलीले मिलेर प्रार्थना गर्यो भने आज सबै बन्धनहरू खोलेर जानेछन्। हालेलुया। यो पापबाट कैद भएका मानिसहरूले छुटकारा पाउनेछन् प्रिय है। यहाँ दोस्रो राजा 20 अध्यायको 2, 3, 6 पद, तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए। 3, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। हिजकिया धुरु धुरु रोए। 6 पद, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। हालेलुया। यहाँनिर हिजकिया भन्ने एउटा राजा छ है। अनि उनलाई चाहिँ भनियो तिमी अब मर्नेछौ है। र त्यसपछि उनले के गरेका छन् भने 3 पदमा अनि उनले भन्छ कि प्रभु सम्झना होस्। अनि उनी भित्तातिर फर्केर प्रार्थना गरिराखेका छन् र अनि हिजकियाले धुरु धुरु रोएका छन्। अनि त्यसपछि परमेश्वरले के भन्नुभयो? दया गर्नुभयो र यसले प्रार्थना गरेको छ, यसले रोएको छ, त्यस कारणले म यसलाई अरू 15 वर्ष आयु मिलाइदिनेछु, यसको आयु बढाइदिनेछु। हालेलुया। ताली बजाएर प्रभुलाई महिमा गरौँ। त्यो ध्यान दिँदै हुनुहुन्छ यहाँ हिजकियाको प्रार्थना है। हिजकियाले हिजो अब हिजकियाले भन्यो तिमी अब मर्नेवाला छौ है, तिम्रो आयु सिद्धियो, अब तिम्रो जीवनमा यत्तिकै हो। अनि जब उनी भित्तातिर फर्केर धुरु धुरु रोए, प्रार्थना गरे, धेरै केही समय केही दिनसम्म गरे होला, परमेश्वरलाई 15 वर्ष आयु थपिदिनु भयो। प्रियहरू, आज तपाईँहरू मेरो घर परिवारमा, तपाईँको मेरो जीवनमा है आज हामीले के गरिराखेका छौँ? जबसम्म हिजकिया जस्ता आज रुने व्यक्तिहरू, प्रार्थना गर्ने व्यक्तिहरू आउँदैन, तबसम्म तपाईँको घर परिवारमा आयु थपिँदैन, आशिषहरू हुँदैन। तपाईँको मेरो परिवारमा, तपाईँको मेरो जीवनमा आयु थपिने हो भने, तपाईँको मेरा घरमा भएका छोराछोरीको आयु थपिने हो भने, तपाईँको श्रीमानहरूको, तपाईँको घरमा भएका हरेक आशिषहरू आउने हो भने आज तपाईँहरू मैले आज रुनु परेको छ, प्रार्थना गर्नु परेको छ। हामी व्यस्त छौँ काममा, परमेश्वरलाई हामी दिने समय राखेका छैनौँ। यहाँ पहिलो इतिहास 4 अध्यायको 9 र 10 पद, याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए, तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन् मैले त्यसलाई वेदनामा जन्माएँ। 10 पद, याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात ममाथि रहोस्, मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। यहाँनिर याबेस भन्ने एकजना व्यक्ति छन्। उनी दाजुभाइहरूभन्दा बढी मानका थिए। उनकी आमाले तिनलाई एकदमै पीडामा जन्माएकी थिइन्, वेदनामा जन्माएकी थिइन् भन्नुको अर्थ। र उनको भनौँ श्रीमान चाहिँ आर्मीमा काम गर्दाखेरि मारिएका थिए। उनी एउटा विधवा थिइन्, गरिब अवस्थामा थिइन्, दुःख कष्टमा थिइन्। त्यति बेला उनले त्यो याबेसलाई जन्माएका छन्। जब याबेस ठुलो हुँदै गए र उनले थाहा पाए र परमेश्वरलाई पुकारा गर्नु बाहेक कुनै पनि बाटो छैन। अनि उनी परमेश्वरसँग यसरी प्रार्थना गरे है, यसरी प्रार्थना गरे। उनले प्रार्थना, प्रभु बिन्ती छ, मलाई आशिष दिनुहोस्, मलाई ठुलो इलाका दिनुहोस्, मलाई जोखिम परे पनि त्यसले मलाई नदुखोस्, तपाईँको हात म माथि रहोस् भनेर उनले प्रार्थना गरेका छन्। अनि परमेश्वरले उनको प्रार्थना सुन्नुभयो। हालेलुया। आज जवानहरू परमेश्वरको अगाडि प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। याबेसले त्यो परिवारमा कति मानिसहरू सुस्ती हुन्छन्, हामी कतिजना छौँ यस्तै हाम्रो परिवारहरूमा, हामीलाई सरोकार हुँदैन, मस्त छौँ हामी आफ्नै काममा व्यस्त छौँ। त्यसै आज आमा बुवाहरू, जवानहरू, तपाईँले अलिकति होसियार हुनुहोस्। जबसम्म तपाईँले प्रार्थना गर्नुहुन्न, याबेसको जस्तो प्रभु भनेर उहाँको अगाडि आउनुहुन्न, तपाईँको मेरो परिवारमा आशिष हुँदैन। बिहान बेलुका हामी दौडेका छौँ, पैसा आएको छ, कमाइ भएको छ, तर कहाँ जान्छ, के जान्छ, दौडेका छौँ, दौडेका छौँ संसारिक भौतिक कुराको लागि। फेरि आज तपाईँ र म प्रार्थना एकदमै जरुरी छ। याबेसले त्यो प्रार्थना गरेको छ। याबेसले पीडामा गर्भधारण गरेकी थिइन्, तर अन्तमा याबेसद्वारा त्यो घर परिवारमा विजय भयो। कसरी विजय भयो? उनले प्रार्थना गरे, परमेश्वरले प्रार्थनाको उत्तर दिनुभयो। हालेलुया। याबेसद्वारा विजय भएका छन् है। र नो पेन नो गेन भन्छ है। नो पेन, दुःख बिना, पीडा बिना बालकले जन्म लिँदैन है। पीडा बिना बालकले जन्म लिँदैन। तपाईँ र मेरो प्रार्थनाको पीडा बिना, प्रार्थनाद्वारा बिना, त्यो मेहनत परिश्रम बिना परमेश्वरको अगाडि र त्यो हुनुपर्ने त्यो आशीर्वाद हाम्रो जीवनमा हुन सक्दैन। त्यसकारण तपाईँ र मेरो जीवनमा हामीले त्यो प्रार्थनामा बढी जोड दिनुपर्छ। हालेलुया। प्रियहरू, यो अन्तिम दिनमा एकदमै तपाईँहरूले आफ्नो यसलाई के भनौँ, मनमा राम्रो तरिकाले छाप लगाउनुहोस् है। प्रार्थनामा हामी बढी अलिकति समय दिने थाल्यौँ। अहिलेको यो समयमा हामीले केही गर्न सक्दैनौँ यो अवस्थामा है। संसारका विभिन्न प्रकारका पापले गर्दा, अधर्मले गर्दा विभिन्न प्रकारका परिस्थितिहरू हाम्रो देशमा आइराखेका छन्। आज तपाईँ र मैले केही गर्न सक्दैन। आज तपाईँ र मैले गर्नुपर्ने कुरा हो, हामीले प्रार्थना गर्नुपर्ने कुरा, हामीले प्रार्थना गर्नुपर्ने कुरा। हालेलुया है। अनि यहाँनिर यो अयुब 42:10, यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको दिन सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनु भयो। अयुबको जीवनमा कति दुःख कष्ट आए हामीले बाइबलमा पढेका छौँ है, र धेरै दुःख कष्ट आएको छ। तपाईँको मैले त्यो सबै कुरा पढेका छौँ। फेरि तपाईँहरूको मेरो जीवनमा, अयुबको जीवनमा हामीले सबै घटना थाहा पाएका छौँ। तपाईँहरू मैले आज परमेश्वरको अगाडि हामीले प्रार्थना गर्नुपर्नेछ कि प्रभु हाम्रो जीवनमा तपाईँको आशिष रहेको। अयुबले आफ्ना मित्रहरूको लागि प्रार्थना गरे अनि परमेश्वरले अयुबलाई दुगुना आशिष दिनुभयो। मत्ती 26 अध्यायको 40 र 41 पद, तब उहाँ चेलाहरूको आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रह, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ, शरीर दुर्बल छ। येशूले चेलाहरूलाई भन्नु, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेन? भन्नुभयो। त्यहाँनिर एक घन्टा जागा बस्ने कुराहरू छ, प्रार्थना गर्ने कुराहरू छन्। जागा रहो, प्रार्थना गर, परीक्षामा नरह। पहिला के रे? जागा रहो। के रे पहिला? जागा रहो, होसियार हुने। जागा रहो भनेको है राति निदाउने कुरा हो, तर अरू बेलामा निदाउने यो निदाउने कुरा होइन। जागा रहो, होसियार हो। तपाईँ को हुनुहुन्छ? म परमेश्वरको को हुँ? मैले परमेश्वरको सम्बन्ध कसरी राख्नुपर्छ? जागा रहो भन्ने कुराहरू। सुती मस्त मस्त के मनस्थिति बसेर बस्ने होइन है। कतिजनालाई केही सरोकार हुँदैन, खायो पियो काम गर्यो बस, मतलब छैन। छोराछोरीको पारिवारिक कुराहरूमा ध्यान दियो, कसैलाई केही मतलब छैन। तपाईँ र म जन्मेको एउटा विशेष परमेश्वरको उद्देश्य छ, त्यो उद्देश्य हामीमा राखिदिनु भएको छ। त्यो तपाईँ मैले आफैले पहिचान गर्ने हो। हालेलुया। येशूले धकेलिरहनुहुन्न, कुनै पनि व्यक्तिलाई यो गर त्यो गर भनिरहनुहुन्न, तपाईँ आफैले बुझ्ने हो। तपाईँ मण्डलीमा आउनुको एउटा उद्देश्य के हो? येशूलाई विश्वास गर्नुको उद्देश्य के हो? तपाईँ एउटा जवान भाइ बहिनी बालकहरू, तपाईँ एउटा क्रिस्चियन परिवारमा जन्म लिनुको उद्देश्य के हो है? र जागा रहने कुरा, होसियार हुने कुरा के है। जबसम्म होसियारी भइँदैन के हुन्छ? के हुन्छ होसियारी भएन भने तपाईँ समस्यामा पर्नुहुन्छ, एक्सिडेन्टमा पर्नुहुन्छ। एउटा भनौँ रोडमा चलाउने साधन चलाउने व्यक्ति, साइकल चलाउने, मोटरसाइकल, कारहरू, अरू कुनै पनि साधन चलाउने व्यक्तिले होसियारी भएर चलाउँछ, उसको आँखा चारैतिरबाट हेरिराखेको हुन्छ, उसले चलाउँछ। यदि ऊ जागा रहेन, होसियार भएन भने एक्सिडेन्ट हुन्छ। तपाईँको मेरो जीवन त्यस हामी मनस्तुति भएर बस्नु हुँदैन, साधारण भएर बस्नु हुँदैन है। अनि दोस्रो चाहिँ यहाँनिर प्रार्थना गर्ने कुराहरू छ। प्रार्थना गर्ने कुराहरू, जब हामी प्रार्थना गर्छौँ परीक्षामा पर्दैनौँ। ताली बजाएर प्रभुलाई महिमा गरौँ। जब हामी परीक्षामा पर्दैनौँ, आत्मा त तयार छ। तपाईँको मनले त भन्छ नि प्रार्थना गर, मान्छे भन्दै भन्दैन, आत्माले भन्छ प्रार्थना गर, तर शरीर चाहिँ दुर्बल छ। हो, शरीरले पक्कै मान्दैन है, शरीरले पक्कै मान्दैन प्रिय। त्यस कारण यहाँनिर प्रभु येशूले तिमीहरू 1 घन्टा जागा रहो, प्रार्थना गर भन्ने कुरा भनेको छ। त्यस कारण आज तपाईँ म विश्वासीलाई यो 2021 वर्षमा आह्वान गर्न चाहन्छु, हाम्रो जीवनमा 1 घन्टा हामीले प्रार्थना गर्नै पर्छ। हालेलुया। 1 घन्टा हामीले प्रार्थना गर्नै पर्छ। वो हाम्रो अगाडि धेरै प्रकारका समस्याहरू छन्, धेरै प्रकारका दुःख कष्टहरू छन्, धेरै कुराको सामना गर्नु परेको छ। तपाईँको घर परिवारको व्यापार घाटामा चलिराखेको छ, तपाईँले काम पाउनु भएको छैन, पढ्ने विद्यार्थीले प्रगति गर्न पाउनु भएको छैन। तपाईँले गर्नुपर्ने 2021 वर्षमा हामीले प्रार्थनामा बढी जोड दिने है, प्रार्थनामा बढी जोड दिने है। गएको दिनहरूमा म प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु यो 2021 वर्षमा मण्डलीको लागि तपाईँले के गरिदिनुहुन्छ? मेरो मनमा लागिराखेको थियो कि पवित्रताको बारेमा अलि सिकाउनु पर्छ होला, तर पवित्र आत्माले भन्नुभयो प्रार्थना। हालेलुया। प्रियहरू, प्रार्थना हामी गर्नुपर्छ। आज हामी तपाईँहरू विश्वासीहरू चाहिँ साङ्लो प्रार्थनामा हप्तामा एकचोटि भए पनि 1 घन्टा भए पनि मण्डलीमा आएर प्रार्थना गर्नुहोस्। शनिबारको सङ्गतिमा आएर प्रार्थना गर्नुहोस्, उपवास बसेर प्रार्थना गर्नुहोस्। र हामी यस्तो एउटा निर्णय लियौँ परिवारमा, श्रीमान श्रीमतीहरू बसेर, श्रीमान भए पनि म हरेक दिन जसरी हुन्छ 1 घन्टामा प्रार्थना बिताउँछु। त्यस कारण मैले यहाँ भन्न खोजेको विशेष गरेर हामीले प्रार्थना जोड दियौँ। हालेलुया। प्रार्थनामा जोड दियौँ। प्रार्थना छैन भने केही हुनेवाला छैन। त्यस कारण 2021 वर्षमा हामी प्रार्थनामा समय दिनुहोस्। यहाँनिर हामीले हेऱ्यौँ अहिले अघि भर्खरै, र उहाँले दीनहीनहरूको प्रार्थना सुन्नुहुन्छ है, र उहाँले तिनीहरूको प्रार्थनाको निवेदनको उहाँले उपेक्षा गर्नुहुन्न। दीनहीन नम्रता समर्पणको साथमा यो प्रार्थना भन्ने कुरा के हो भनेपछि, प्रभु म सक्दैन, त्यसैले म तपाईँको अगाडि प्रार्थना गर्न आएको छु है। तपाईँ कसैसँग गएर केही सहयोग माग्न थाल्नु भने किन गएर सहयोग माग्नुहुन्छ? म अब सक्दैन प्रभु, म सक्दिनँ हजुर, मलाई सहयोग गर्नुहोस्। हो कि होइन? हो कि होइन? तपाईँ गएर सहयोग माग्नुहुन्छ, म सक्दिनँ, तपाईँ आफै घमण्ड गरेर है म सक्छु भनेपछि त कुरै सिद्धिहाल्यो। अनि परमेश्वर छोडिदिनुहुन्छ, ल गर भाइ त आफै। अनि गर्दा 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 थाकिन्छ, सकिँदैन। तपाईँहरू मैले आज प्रभुसँग जब प्रार्थना गर्छौँ, समर्पण नम्रता भनेको त्यही, नम्र व्यक्तिले प्रार्थना पक्कै गर्छ। हालेलुया। ताली बजाएर प्रभुलाई महिमा गरौँ है। एउटा नम्र व्यक्तिले पक्कै प्रार्थना गर्छ। जो नम्र हुँदैन त्यसले प्रार्थना गर्दैन, ऊ घमण्ड गर्छ कि म सक्छु सबै कुरा, म जवान छु है, मेरोसँग पैसा छ, म नोकरी गर्छु भनेर भन्छ, उसले प्रार्थना मतलब राख्दैन, ऊ घमण्डी हुन्छ। नम्र व्यक्तिले प्रार्थना गर्छ। जब नम्र व्यक्तिले प्रार्थना गर्नुहुन्छ र परमेश्वरले सुन्नुहुन्छ र परमेश्वर त्यो प्रार्थनाको उत्तर पक्कै दिँदै जानुहुनेछ। हालेलुया, हालेलुया।